परेर यस्तो जाडो भएको थियो, मलाई त वाइवाई चाउचाउलाई नै यसरी थुक्पा बनाएर खाएको यति मिठो बन्यो नि। पहिला त चैत महिनामा पुरै घाम लागिसक्थ्यो, गर्मी हुन्थ्यो, अहिले त अझै पनि जाडो नै छ के। यस्तो हुने बेलामा यो थुक्पा बनाएर खानु है। कराईमा थोरै तेल एड गरिदिने, जिरा फुराइदिने, खुर्सानी फुराउने, प्याज र क्याप्सिकम अनि गोलभेडा पनि एड गरिदिने। अरू भेजिस जस्तै बोडी, काउली अथवा गाजरहरू हाल्न मन छ भने त्यो पनि हाल्दा हुन्छ। अनि त्यो एकैछिन फ्राई गरिसकेपछि चाउचाउमा आउने मसला, खुर्सानी, जिरा र बेसार थोरै हालेर यो मसलालाई मजाले एकैछिन पकाइदिने। नुन चाहिँ तपाईँहरूले स्वाद अनुसार हाल्नु। अनि यो सबै पाकिसकेपछि चाहिँ एक बटुको जति सुरुमा पानी हाल्ने अनि वाइवाई चाउचाउ एक प्याकेटलाई चाहिँ नफुटाइकन नै यसैमा एड गरिदिने है। अनि एकैछिन पकाइसकेपछि अब तपाईँहरूलाई कतिको झोल मनपर्छ त्यही अनुसार पानी चाहिँ एड गर्न सक्नुहुन्छ। म चाहिँ फेरि थोरै पानी एड गरिदिएँ। अनि आजकलको गोलभेडा चाहिँ किन हो गल्दै गल्दैन कि, जति पकाए पनि धेरै केमिकलहरू हालेर हो कि जस्तो पनि लाग्छ कि। त्यही भएर आजकल म गोलभेडा चाहिँ प्युरे गरेर नै हाल्ने गरेको छु कि। अनि माथिबाट चाहिँ मैले यसमा एउटा अन्डा पनि एड गरिदिएँ, मासु ससेजहरू पनि एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ केचपको टेस्ट मनपर्ने भएर थोरै केचप पनि एड गरिदिएँ। अनि एकैछिन उमालिसकेपछि त यस्तो दामी यो वाइवाईको थुक्पा भने रेडी हुन्छ। अनि यो जाडोमा तात्तातो थुक्पा यसरी बनाएर खानुहोला तपाईँहरूले पनि। र माथिबाट छ भने चाहिँ थोरै लेमन जुस हाल्नु त दामी हुन्छ। यो रेसिपी तपाईँहरूले पनि ट्राई गर्नु है त।